फरक फरक भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् सुदूरपश्चिम अनलाइन टिभीलाई र साइडमा आउने बेल आइकनलाई थिच्नुहोस् नयाँ भिडियो जानकारी लिनलाई।
आदरणीय दर्शकवृन्दहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। आज तपाईहरुलाई नयाँ चितवन काण्डको एउटा नयाँ रहस्य लिएर आएको छु, जुन तपाईहरुलाई पस्किन गइरहेको छु। यदि तपाई पनि हाम्रो यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गरेर साइडमा आउने बेल आइकनलाई थिच्न नबिर्सिनु होला भन्न चाहन्छु। रबि र रञ्जनाको बारेमा अर्जुन क्षेत्रीले डरलाग्दो रहस्य खोले, यसरी मर्न बाध्य भएका रहेछन् भनेर भनेका छन्, जुन हाम्रो टाइटल नै रहेको छ। साथै आफूलाई फेस रिडरका रूपमा चिनाउन चाहेका अर्जुन क्षेत्रीले पनि अहिले चर्चामा रहेका रबि र रञ्जनाको विषयमा पहिलो पटक आफ्नो धारणा बाहिर ल्याएका छन्। अर्जुनले चितवनका रबि र रञ्जना बीच सम्बन्ध बिगर्नु र रविले आत्मदाह गर्नुको कारण खुलाएका छन्। पछिल्लो समयमा निकै विवादमा परेको यो विषयमा सबैले आफ्नो धारणा सार्वजनिक गरिरहेका उनले पनि रविको ग्रह गोचरका बारेमा केही विषय खुलाएका छन्। पहिलो पटक अर्जुनले उनीहरूको विषयमा मुख खोलेका छन्। फेस रिडरको रूपमा चिनिएका उनले रबि र रञ्जना दुवैको गल्ती भएको कारणले गर्दा यस्तो घटनाको बारेमा बताएका छन्। रबि थोरै बोल्ने तर कडा स्वभावका भएको कारणले र रञ्जना बाहिर हुँदा रविप्रतिको व्यवहार राम्रो नराम्रोको कारणले गर्दा देह हत्या गरेका हुन सक्ने बताएका छन्। कृपया तपाईहरुलाई यो न्युज कस्तो लाग्छ आफ्नो सुझाव सल्लाह प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अन्य यस्तै लेटेस्ट अपडेटहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र खुसीको खबर के छ भन्दाखेरि चाहिँ रञ्जना चाहिँ जेलमा गइसकेकी छन् 50,000 धरौटीमा र 5 वर्ष जेलको कडाइमा। तपाईहरुलाई यस सूचना सम्बन्धी पनि गराइदिएको छु मैले। र कस्तो लाग्छ सुझाव सल्लाह आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला भन्दै अहिले बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल।